नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। र दर्शकबिन, हाम्रो केटिभी न्युज च्यानल तपाईहरूले आफ्नो मोबाइलमा पनि दैनिक रूपमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
र सर्वप्रथम आजका प्रमुख समाचारहरू। 65 वर्षीय साईकुमार राईद्वारा 37 वर्षीय श्रवण सुनवारको हत्या। हत्यारा साईकुमार राईलाई आइपिसी 302 अन्तर्गत मुद्दा दर्ता। समाजसेवाको हितमा पूर्व सभासद कल्पना तामाङले गरे बाटो चौडाइको कार्य। महाराष्ट्रको पुणेबाट राष्ट्रिय स्तरीय ताइक्वान्डोमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई कालेबुङमा गरियो स्वागत। म्यान्जोङ पैयोमा 7 दिवसीय विष्णु पुराण सम्पन्न। खरसाङ नगरपालिकाद्वारा भत्काइयो मोटर स्ट्यान्डको सुलभ शौचालय, नयाँ गरी बनाइने विभागको भनाई। लिटल फ्लावर स्कुलको सिल्भर जुब्ली सम्पन्न। अनि आजबाट मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी आरम्भ। कालेबुङ 8 माइल स्थित जेकेएम होममा हिजो राति त्यहाँ रही आएका 65 वर्षीय साईकुमार राईद्वारा खुकुरीद्वारा प्रहार गरी होमका कर्मचारी 37 वर्षीय श्रवण सुनवारको हत्या गरिएको घटना प्रकाशमा आएको छ।
कालेबुङ 8 माइलको जेकेएम होममा हिजो राति त्यहीँको कर्मचारी श्रवण सुनवारको कोठामा गई त्यही होममा विगत धेरै वर्ष अघिदेखि रहिआएका तकभर दार्जिलिङका मूल बासिन्दा 65 वर्षीय साई कुमार राईले झगडा गरी श्रवण सुनवारको अघिबाट खुकुरी प्रहार गरी गम्भीर रूपमा घाइते बनाएका थिए। घटनापछि श्रवणलाई कालेबुङ जिल्ला अस्पतालमा उपचारको निम्ति पुर्याइएको थियो भने आज बिहान करिब 4 बजे उनको मृत्यु भएको छ। घटनापछि आरोपी साई कुमार राईलाई पकडा गरिएको साथै हत्यामा सामेल गरिएको हतियार पनि उद्धार गरी आइपिसीको धारा अन्तर्गत मुद्दा दर्ता गरिएको कुरा पुलिस पक्षबाट जानकारी प्राप्त भएको छ।
37 नम्बर समष्टि अन्तर्गत लमिनी झोडादेखि काप्ले गाउँसम्मको 3 किलोमिटर बाटो चौडाइ कार्यको सुरुवात आज पूर्व सभासद कल्पना तामाङले आफ्नै पहलमा सुरु गरेकी छन्। कालेबुङ जिल्ला 37 नम्बर समष्टि अन्तर्गत लोवर इच्छेको लमिनी झोडादेखि काप्ले गाउँसम्म रहेको 3 किलोमिटर लम्बाइ बाटोको चौडा गरिने कार्य आजबाट सुरु भएको छ भने उक्त कार्य समाजसेवाको हितले समष्टिका पूर्व सभासद कल्पना तामाङले आफ्नै पहलमा सुरु गरेकी छन्। विगत दागोपापाको समयकाल 1992मा जेएनएलएफ पार्टीद्वारा खनिएको बाटो हालै साँघुरो अनि अव्यवस्थित भइरहेको थियो भने क्षेत्रवासीको सुविधालाई ध्यानमा राखेर सभासद तामाङले उक्त पहल चालेकी हुन्। आजबाट बाटो चौडा कार्य सुरु गरिएको छ भने उक्त बाटोले क्षेत्रका 4वटा गाउँहरू क्रमैले थापा गाउँ, लमिनी गाउँ, नेपाल गाउँ अनि काप्ले गाउँका क्षेत्रवासीको निम्ति यातायात अवधि धेरै सहायता पुगिने देखिएको छ। यसरी समाज सरकारको निम्ति गरिएको उक्त कार्यमा केवल बाटोको चौडा मात्र गरिने भएको छ। यसरी आफ्नो 37 नम्बर समष्टि अन्तर्गत यस्ता बाटोहरू अनेकौं रहेको र त्यहाँका क्षेत्रवासी यातायात सुविधादेखि आज पनि वञ्चित रही आएको सभासद कल्पना तामाङले बताएकी छन्।
र यो बाटोले चाहिँ झन्डै 7वटा गाउँलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि माथि लमिने झोडादेखि लिएर तल हाम्रो काफ्ले गाउँ, लहर काफ्ले गाउँसम्मको लागि चाहिँ यो बाटोले मतलब गाउँको जनतालाई फाइदा हुन्छ। मतलब डिपिआरहरू पनि बनाइसकेको छ हामीले, डिपिआर बनाएर आरआरएफमा हालिसकेको छ।
अहिले यो काम थाल्दै गर्ने चाहिँ विभागले हो कि स्वतः तपाईँहरू आफैले हो?
यो एकदमै विभागले होइन, यो चाहिँ एउटा हामी सोसियल, किनकि गाउँमा चाहिँ बर्खामा चाहिँ पानीहरू बगेर चाहिँ जसमा कि घर घरमा ड्यामेज नहोस् भनेर चाहिँ नाली छैन।
कुलो छैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ त्यस्तो खालको नहोस् भनेर सोसियल मतलब अब एउटा हामीले एउटा मानवताको नाताले, एउटा नेतृत्वको नाताले चाहिँ अब कस्तो पाराले हुन्छ, तेल सेल दिएर जेसिबीहरू मगाएर चाहिँ हामीले एउटा बाटो चाहिँ अलिकति
सोसियल भन्नु मतलब 3 किलोमिटर चाहिँ
3 किलोमिटर बाटोलाई चाहिँ अलिकति मेन्टेनेन्स गरिदिनु न भनेर हामीले यो पाराले हामीले यहाँ गरेको हो।
ए यो अलकत्र बिछाउने होइन
अलकत्र बिछाउने होइन, तर अलकत्र बिछाउने पनि अवश्य हुन्छ है। पाराले हामीले डिपिआरहरू बनाएर इन्जिनियरहरूसँग होइन, जुन पाएको चेयरम्यान भाइस चेयरम्यानसँग बात गरिसकेका छौँ, डिपार्टमेन्ट आरआरएफको एक्जिक्युटिभहरूसँग बात गरेको छौँ र यसको लागि चाहिँ प्रोसेस माथि क्यालकाटासम्म पुगिसकेको छ। त्यसले गर्दा उहाँबाट कहिले उहाँबाट अर्डर आउँछ, त्यहाँदेखि अर्डर आएपछि त यो कालो अलकत्र त हामी पेल्नै छौँ होइन।
हुन्छ विभागसम्म।
हामी विभागलाई यही नै अपिल गर्न चाहन्छौँ, यो बाटो हामीलाई रियली निड छ, हामीलाई खाँचो छ, एकदमै भन्दामा एकदमै खाँचो छ। अनि अहिले आज हामीले हाम्रो म्याडमको मुखबाट सुनिरहेको थियौँ सोसल गरेर भनेर, यो पहिलो खुड्किलो हो, हामी यसरी बुझेका छौँ। यो कालो अलकत्र बिछाउनुको लागि पनि ठुलो ट्रक गाडी कुदाउनु पर्यो सामान ल्याउनुको लागि। अनि यो तपाईँहरूले सानो पछाडि कभर गरिदिनुहोस्, यहाँ एउटा गाडी सानो पिकअपलाई पनि ब्याक गरेर घुमाउनु पर्ने अवस्थाको छ। यस कारणले गर्दा यो बाटोलाई अलिकति बढाउनु पर्ने हुन्छ। लगभग हामीलाई 5-6 दिनको समय लाग्छ यो गर्नुको लागि पनि। त्यस कारणले गर्दा हामी पूर्ण आशावादी छौँ, एकदम हामी 100मा 100% हामी आशावादी छौँ।
हालै 23 देखि 25 मार्चमा महाराष्ट्रको पुणेमा सम्पन्न भएको 34औं सब जुनियर नेसनल ताइक्वान्डो च्याम्पियनसिपमा स्वर्ण पदक हासिल गरेका ताइक्वान्डो वर्ल्ड दोजाङका दुई खेलाडीहरूलाई आज डम्बर चोकमा स्वागत जनाएको छ।
हालै 23 देखि 25 मार्चमा महाराष्ट्र पुणेमा सम्पन्न 34औं सब जुनियर नेसनल टाइकन्डो च्याम्पियनसिपमा यहाँका दुई खेलाडीहरूले स्वर्ण पदक हासिल गरेर कालेबुङको नाम उच्च पारेका छन्। जम्मा 27वटा राज्यहरूबाट कुल 500 भन्दा बेसी खेलाडीहरूले भाग लिएको उक्त प्रतियोगितामा अनुष्का सुब्बा अनि याङजी तामाङ द्वयले जुनियर क्याटेगोरीमा स्वर्ण पदक हासिल गरेका छन्। दोजिला लेप्चा सेमी फाइनलसम्म पुग्न सफल भएकी छन्। खेलाडीहरूलाई हौसला प्रदान गर्न मुख्य प्रशिक्षक त्रिलोक सुब्बाको पहलमा आज यहाँको डम्बर चोकमा एक कार्यक्रम गरी स्वागत जनाइएको छ।
34th Sub Junior National Taekwondo Championship. त्यसरी नै head coach Shri Trilok Subba, 7th Dan, Taekwondo World Dojang, Kalimpong.
उक्त कार्यक्रममा Limbu board, Lepcha board, Tamang board आदिका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कालेबुङका यी 11 वर्षीय खेलाडीहरूले राष्ट्रिय स्तरको प्रतियोगितामा स्वर्ण पदक हासिल गर्नु ठूलो उपलब्धि हासिल गरेको कुरा प्रशिक्षक त्रिलोक सुब्बाले उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बताएका छन्।
यो जुन चाहिँ 34th sub junior taekwondo championship जो महाराष्ट्र पुणेमा भएको थियो, त्यसमा हामीले 3जना नानीहरूलाई एउटा हार्ड ट्रेनिङ दिए पश्चात हामीले पठाएको थियौँ। त्यसमा अनुष्का सुब्बाले गोल्ड मेडल, याङजी तामाङले गोल्ड मेडल हत्याउन सफल भए पश्चात रोजिला लेप्चाले सेमी फाइनलसम्म प्रवेश गरेर कालिम्पोङ साथै समस्त पहाडको नामलाई रोशन गरेको छ। यो उनीहरूको एकदम उज्यालो भविष्य हो र यो नेसनल च्याम्पियनसिपमा यो 11 वर्षको उमेरमा राष्ट्रिय च्याम्पियन हुनु भनेको कुरा ठुलो कुरा हो र भविष्यमा यो नानीहरूले उनीहरूले एसियन च्याम्पियनसिप, एसियन गेम्स र हाम्रो एम चाहिँ ओलम्पिक्स हो, ओलम्पिकसम्म हामीले लाने हामीले जमर्को कसिरहेका छौँ।
वागवाहिनी पञ्चेश्वर धाम मन्जोङ पैयुमा हालै 7 दिवसीय विष्णु महापुराण सम्पन्न भइरहेको छ। वागवाहिनी पञ्चेश्वर धाम मेन्जोङ पैयुमा हाल 7 दिवसीय विष्णु महापुराण सम्पन्न भइरहेको छ। वागवाहिनी पञ्चेश्वरी धामको आयोजनामा गत 26 मार्चको दिनदेखि धाममा 7 दिवसीय विष्णु महापुराण सम्पन्न भइरहेको छ। यसै क्रममा आज महापुराणको चौथो दिन प्रत्येक दिनको कार्यक्रम जस्तै बिहानी भजन, आरती, त्यसपछि सत्याङ्ग प्रवचनको साथमा विभिन्न झाँकी प्रदर्शनी पनि सम्पन्न भएको छ।
व्यापारी हुनुहुन्थ्यो, जहाजी व्यापारी।
महापुराणमा हिन्दू धार्मिक परम्परा अनुसार पूजा अर्चना, बौद्ध धार्मिक परम्परा अनुसार बोम पाठ साथै राई किरातेश्वरको पूजा सम्पन्न भएको थियो। महापुराणमा मुख्य कथावाचकका रूपमा नारायण प्रसाद खतिवडा उपस्थित रहेका छन् भने उपकथावाचकका रूपमा केशव नेउपाने अनि भजन टोलीमा गङ्गाराम नेउपाने र अन्यको उपस्थिति रहेको थियो। यसरी विभिन्न कार्यक्रमहरूका साथ सम्पन्न भइरहेको महापुराणको 1 अप्रेलको दिन समापन गरिने भएको छ। महापुराणमा आजको विशेष सहयोग सयपत्री समाजले पुर्याएको थियो। अन्तिम तथा साङ्गेको दिन पुराण अन्तर्गत सार्वजनिक उपनयन कर्म पनि गरिने भएको छ। यसरी महापुराणको आयोजनाको उद्देश्य विषय आयोजक समितिका सभापति ध्रुव भेटीवालले जानकारी गराएका छन्।
यो मन्दिर बनाइसकेपछि कन्टिन्यू हामीले 3 साल गऱ्यौँ। त्यसको बादमा 1 साल हामीले ग्याप छोडेर यो साल विष्णु पुराण लगाएको। पुराण लगाउनुको उद्देश्य यो छ, अब अहिले नयाँ सृष्टि भएको नानीहरूलाई हामीले एउटा शिक्षा दिनु आफ्नो धर्मको बारेमा, यो शास्त्र भनेको चिज के हो, हाम्रो एउटा यो शास्त्रमा पनि एउटा डिसिप्लिन छ, यो डिसिप्लिनलाई कुन तरिकाले चाहिँ कायम गर्नुपर्ने हो, यो नानीहरूलाई शिक्षा दिनु। किनभने अहिलेको जमानामा हाम्रो नानीहरू धेरै नै उताउलो भएर बिग्रेर जाँदैछन्, नखाने भक्षहरू खाएर। यो चिजहरू नानीहरूलाई थाहा नहुँदा चाहिँ यो पुराणहरू लाउँदाखेरि चाहिँ हाम्रो नानीहरूले शिक्षा पाउँछन्। त्यसले गर्दा चाहिँ हामीले एउटा गाउँघरको लागि पनि राम्रो हुन्छ। पुराणहरू लायौँ भने कतिवटा अब गाउँघरमा कस्तो कस्तो कष्टहरू हुन्छ त्यो पनि त हरण भएर जान्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो पुराणहरू लगाएको।
खरसाङ मोटर स्ट्यान्डमा रहेको सुलभ शौचालयको अब नगरपालिकाद्वारा नयाँ रूपमा निर्माण गरिने भएको छ। गत धेरै दिनदेखि खरसाङ मोटर स्ट्यान्डमा रहेको सुलभ शौचालयलाई खरसाङ नगरपालिका विभागद्वारा भत्काइएको छ भने जसलाई अब नयाँ रूपमा परिणत गरिने भएको छ। मोटर स्ट्यान्ड जस्तो ठाउँमा यसरी एउटै रहेको शौचालय भत्काइएपछि हालै आवत जावत गर्दै यात्री पर्यटकहरूलाई भने शौचालय नभएको कारण धेरै असुविधा भइरहेको देखा परेको छ। यता यसरी स्ट्यान्डमा एउटै भएको शौचालय पनि भत्काइनुको कारणबारे जान्न चाहँदा नगर पार्षद श्याम शेर्पाले उक्त ठाउँ चाँडै नयाँ शौचालय निर्माण गरिने भएको कारण भत्काइएको हो भनी बताएका छन्।
खासमा यो सुलभ टोयलेट जुन चाहिँ हाम्रो खरसाङको मेन स्टेसनमा थियो, धेरै धेरै अगाडि सुलभ यो जुन चाहिँ एउटा कम्पनी छ, इन्टरनेसनल कम्पनी हो, त्योसँग एउटा एग्रिमेन्ट गरेर ल्याएको थियो। तर यो एग्रिमेन्ट तुरिसकेर उनीहरूले त्यो छोडिसक्यो र उनीहरूले जुन चाहिँ कर्मचारी नियुक्त गरेको थियो उनी अहिले त्यहाँ बसेर गर्दै थियो, तर त्यसको अवस्था एकदम हेर्ने लायक थिएन। उनीहरूले त्यसलाई भनौँ भने अब स्ट्रेट कुरा भने उनीहरूले ठिकसँग सञ्चालन गरेको थिएन र उनीहरूसँगको जुन चाहिँ एग्रिमेन्ट थियो यो धेरै अगाडि नै तुरिसक्यो। र अब यो जुन चाहिँ बनिन्छ यसमा चाहिँ अब हामीले त्यो भनेको जस्तो हुन्छ। यो चाहिँ एउटा यो चाहिँ के भने हाम्रो खरसाङ नगरपालिका योपालिको हाम्रो बोर्डले एउटा ठुलो सोच राखेर काम गर्दैछौँ र यसमा के छ भने खरसाङको जति पनि टोयलेटहरू थियो जो पब्लिक टोयलेट, त्यसलाई चाहिँ हामी पेन युजमा परिणत गर्दैछौँ र यसको चाहिँ सबै टेन्डर भएर कन्ट्र्याक्टरले पाइ पनि सकेको छ र यो चाहिँ अब नयाँ सुरुवात हो, खरसाङको लागि एउटा ठुलो यो चेन्जेस पनि हो। हामी सबैले अब आफ्नो घर गाउँ सफा राख्छौँ, त्यसरी नै हाम्रो सहर पनि सफा राख्नुपर्छ। र विशेष खरसाङको जति पनि पब्लिक टोयलेटहरू थियो एकदम जीर्ण अवस्थामा थियो। यो सायद धेरै अघि बनेको टोयलेटहरू हो। सुरुमा हामीले यो डल्लै टोयलेटलाई चुनाहरू रङ पचाएर गर्ने कोसिस गऱ्यौँ, लायौँ पनि, तर हाम्रो जुन चाहिँ स्किम थियो त्यो पास भएर आयो, गभर्मेन्टले पनि त्यसलाई अनुमोदन दिनुभयो र यसमा हाम्रो जिटिएका भाइस चेयरम्यान अनित थापाज्यू उहाँले पनि पहल गरिदिनु भएको थियो र यो सबै पास भएर आउँदा चाहिँ अहिले अब टेन्डर पनि भइसक्यो र कन्ट्र्याक्टरले आफ्नो आफ्नो काम सुरु गर्दैछ र यसले चाहिँ खरसाङमा एउटा परिवर्तन चेन्जै ल्याउँछ भन्ने हामीलाई ठुलो आशा छ।
हाइवे 10 अवस्थित रम्बी बजारमा रहेको लिटल फ्लावर स्कुलले आज सिल्भर जुब्ली विविध कार्यक्रमको साथ पालन गरेको छ। लिटल फ्लावर स्कुल रम्बीले आज सिल्भर जुब्ली विविध कार्यक्रमको साथ पालन गरेको छ। हाइवे 10 अन्तर्गत रम्बीमा रहेको लिटल फ्लावर स्कुलले आज 25 वर्ष पुरा गरेको छ भने यसै अवसरमा स्कुलले एउटा कार्यक्रमको आयोजना गरी सिल्भर जुब्ली पालन गरेको हो।
क्षेत्रका समाजसेवी गोपाल प्रधानको प्रमुख आतिथ्य एवं अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो भने स्कुलका संस्थापक स्वर्ग नवीन मुखियाको तस्बिरमा माल्यार्पण गरी कार्यक्रमको आरम्भ गरिएको थियो। यता कार्यक्रममा स्वागत सम्बोधन स्कुलका प्राचार्य गणेश तामाङद्वारा प्रस्तुत गरिएको थियो। सन् 1993 सालमा स्थापित उक्त स्कुलले हालै विविध उपलब्धिहरू हासिल गरिरहेको छ। सुरुमा उक्त स्कुलले केवल 11 जना विद्यार्थीहरू लिएर आरम्भ गरिएको थियो भने वर्तमानमा आएर स्कुलमा विद्यार्थीहरूको संख्या 130 जना रहेको छ। यता 200 वर्ष अघि उक्त स्कुलमा पाँचौं कक्षासम्मको मात्र शिक्षा प्रदान गरिएको थियो भने हालै कक्षाको बढोत्तरी भएर सातौं कक्षाको शिक्षा पनि विद्यार्थीहरूलाई प्रदान गरिरहेको देखिएको छ। रम्बी सार्वजनिक भवनमा सम्पन्न गरिएको उक्त कार्यक्रममा स्कुलका विद्यार्थी नानीहरू लगायत क्षेत्रका युवा कलाकारहरूद्वारा नृत्य, गीत, कविता वाचन आदि प्रस्तुत गरिएको थियो भने एलकेजी अनि युकेजीका नानीहरूद्वारा फेसन सो पनि सम्पन्न गरिएको थियो। यस अतिरिक्त कार्यक्रममा स्कुलका संस्थापक शिक्षिका सकुन सिंहलाई सम्वर्धना पनि चढाएका थिए। यसै अवसरमा स्कुलले विद्यार्थी प्रमुखहरूको पनि चयन गरिएको थियो। कार्यक्रममा विशेष रम्बी हाई स्कुलका प्रधान अध्यापक प्रेमचन्द्र छेत्री, केन्द्रीय विद्यालयका शिक्षकगण, रम्बी प्राथमिक पाठशालाका शिक्षक शिक्षिकागण, रम्बी सुधार समितिका प्रतिनिधिवर्ग अनि मिलन प्रधान लगायत अभिभावक वर्गको उपस्थिति रहेको थियो। यता कार्यक्रमबारे जानकारी गराउँदै स्कुलका प्राचार्य निकिता प्रधानले स्कुललाई अझ बढोत्तरी गरेर आठौं कक्षासम्म निर्माण गरिनका निम्ति सोसाइटी एक्ट अनुरूप पञ्जीकरण गरिसकेको अनि यस स्कुललाई आइसिएसईमा आबद्ध गराइने भएको बताएकी छन्।
अहिले स्कुल चाहिँ बिफोर 2 इयर्स स्कुल चाहिँ क्लास 5सम्म मात्रै थियो है। अन्त जस्तो अब अहिले चाहिँ हामीले क्लास 8सम्मको चाहिँ रेजिस्ट्रेसन गरेको छ हो सोसाइटी एक्टबाट। अन्त के भन्छ त्यसपछि अब फर्दर चाहिँ हामीले आइसिएसई अफिलिएट गर्ने भन्दैछ। सो अहिले स्टुडेन्ट चाहिँ क्लास 7सम्म छ, so they will go further. अन्त त्यसरी हामी स्कुल हाम्रो अघि बढाउनु छ हो। अन्त नर्सरीदेखि नै स्टुडेन्ट्सहरू छ। त्यसपछि they are around 130 students over here. The school was started with 11 students, but अहिले 130 जना छ। So it is a good thing to know. So it is going good. So अहिले इनिसियली गर्दाखेरि स्टार्ट गरेको छ, जस्तै यहाँनिर त अब इन्टर स्कुल कम्पिटिसनहरू पनि त्यस्तो त केही हुँदैन। It's just the 15 August program which gets conducted in the ground, जहाँनिर चाहिँ सबै स्कुलहरूको नानीहरू त्यो गर्छ। त्यसमा चाहिँ पार्टिसिपेसनहरू एकदम छ। अन्त स्कुलमै inside the school only we have many programs like sit and draw competition, elocution competition, त्यस्तोहरूमा चाहिँ हामी नानीहरूलाई चाहिँ एकदम अगाडि चाहिँ बढाइराखेको छ।
आजबाट मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी अनि प्रतियोगिता आरम्भ भएको छ। सिम्बोडियम अर्किडको लागि उपयुक्त मानिने मिरिकमा बिहिबारदेखि 3 दिवसीय पुष्प प्रदर्शनी अनि प्रतियोगिता सुरु भएको छ। Darjeeling United Floriculture and Multipurpose सोसाइटीको आयोजनामा सम्पन्न गरिएको उक्त पुष्प प्रदर्शनी अनि प्रतियोगिताको उद्घाटन मिरिक नगरपालिका अध्यक्ष एलबी राईले रिबन काटेर गरेका छन्। मिरिकका फूल उत्पादकहरूलाई प्रोत्साहन प्रदान गर्न अनि यहाँको फूल खेतीबारे मिरिक पर्यटन केन्द्रमा घुम्न आउने देश विदेशका पर्यटकहरूलाई जानकारी गराउने उद्देश्यले यो प्रदर्शनी अनि प्रतियोगिता गरिएको आयोजक समितिका अध्यक्ष डीपी राईले बताएका छन्।
फुल खेती गर्ने फुल कृषकहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि यो कार्यक्रम गरिरहेको छौँ। साथै यो कार्यक्रम 3 दिनको लागि चल्नेछ, 29 तारिक, 30 तारिक र 31 तारिक मार्चसम्म हो। र आजको यस फ्लावर सो उद्घाटन समारोहमा अब चाहिँ बाहिरबाट अब कुल्लू, मनाली, पन्जाबबाट, हिमाचल प्रदेश, अब गोवाको पनि पर्यटकहरू आएर खुसी मनाएर गए, उहाँहरू आउनुभएको थियो। र विशेष गरेर चाहिँ अब यो हामी चाहिँ अब फुलको कृषकहरू चाहिँ आफ्नै बलबुतामा गरिरहेको छौँ र अलिअलि क्षेत्रीय प्रशासनकोबाट यसो अलिअलि केही सहायता मागेर यो कामहरू गरिरहेको छौँ र अब आगामी दिन यो काम गर्नेवालै छौँ। र विशेष गरेर चाहिँ अब यहाँ पर्यटकहरू धेरै आउनेले गर्दाखेरि चाहिँ अब मिरिकमा मिरिकको यस पर्यटन स्थलमा चाहिँ सिम्बिडियम अर्किडले ठुलो भूमिका निभाएको छ यो। र बाहिर बाहिर आउने कृषक, फुल प्रेमी जस्तै पर्यटकहरूले चाहिँ धेरै ठुलो मात्रामा प्रशंसा गरेर जानुभएको छ आजको दिन। र यो विशेष गरेर यो फ्लावर सो गर्नुको मतलब चाहिँ हाम्रो यो सिम्बिडियम अर्किडको जुन चाहिँ मिरिकमा जति पनि एउटा सुन्दर स्थानहरू छ, जस्तै मिरिकमा सुइटेबल प्लेस भनौँ अब है, त्यसमा चाहिँ एकदमै राम्रोसँगले हुनाले गर्दा चाहिँ यहाँ मिरिकमा फुल किसानहरू पनि धेरै धेरै छन्। र यसले चाहिँ अब मिरिकको फुलको खेतीवालाहरू कृषकहरूलाई आर्थिक अवस्था, आर्थिक सहयोग पनि पुर्याइरहेको छ। यसमा विशेष गरेर चाहिँ अब 100 स्क्वायर मिटर, 200 स्क्वायर मिटर, 500 square metre भन्नुको मतलब त्यस्तो प्रकारले रोपेको छ यहाँ सबै। र विशेष गरेर टी गार्डन एरिया परेकोले गर्दाखेरि यहाँ चाहिँ अब जमिन चाहिँ कम्ती कम्ती नै छ, तर अब अरू खेती गर्नु पनि मिलेन। त्यसले गर्दाखेरि टी गार्डन एरियामा सिम्बिडियम एरिया अर्किडको खेती गर्दाखेरि चाहिँ अब कम्ती एरियामा धेरै आम्दानी हुन्छ यो फुलबाट चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो हामी कृषकहरूलाई प्रोत्साहन दिनुको लागि र आर्थिक अवस्था पनि उनीहरूलाई आर्थिक पनि उनीहरूलाई सहायता, आर्थिक पनि मद्दत पुऱ्याउँछ।
उद्घाटन कार्यक्रमका मुख्य अतिथि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले भौगोलिक दृष्टिकोणले फूल खेतीको लागि मिरिक उपयुक्त स्थान रहेको जानकारी गराउँदै यहाँको फूल खेतीलाई विकसित गर्नु सक्दो सहयोग गर्नेछु भनी बताएका छन्। तिनले एउटा बृहत फूल मेला गरेर राज्यका मुख्यमन्त्रीलाई पनि निमन्त्रणा गरिने योजना अर्को साल तयार पारिनेछ भनी बताएका छन्।